आदरणीय श्रोतावृन्द नमस्कार। म कथा वाचक विनोद अधिकारी। आज भने मैले पर्शुराम निरौलाले लेख्नुभएको कथा नशालु लिएर आएको छु। के कस्तो लाग्छ अन्तिमसम्म सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। निरौलाले लेख्नुभएको नशालु शीर्षकको कथा यसरी अगाडि बढ्छ। सर्लाही जिल्लाको जिल्ला अदालतले अन्तिम फैसला सुनाउँदै घटनामा संलग्न दुईजना र मेरो विपक्षमा फैसला गर्यो। न्यायाधीशको आदेश थियो कि कानुन लाग्ने उमेरकालाई जेल चलान गरियोस् र नलाग्नेलाई सुधार केन्द्रमा भर्ना गरियोस्। न्यायाधीशको आदेश पालना गर्दै प्रहरी शासनले मलाई सुधार केन्द्र भर्ना गरिदियो, किनकि मेरो उमेर मात्र 15 वर्षको थियो। काठमाडौँ टोखा स्थित सुधार केन्द्रमा सुरु सुरुका दिनहरू मेरा लागि असहज भयो। रिङ्गटा लाग्ने, मुर्छा पर्ने, केही गर्न मन नलाग्ने, केही सोच्न पनि मन नलाग्ने जस्ता अवस्थाहरू ममा देखा पर्न लागे। 20-22 दिनपछि बिस्तारै सामान्य हुँदै गयो। घर परिवारले मलाई भेट्न आउँदा डाक्टरले लागु पदार्थ दुर्व्यसनीको पहिलो चरण नै रहेकोले सुधारमा ल्याउन केही समस्या नरहेको जानकारी दिइरहन्थे। आखिर परिवारको मन नै त हो। जवाफले केही मात्रामा मन हल्का बनाए पनि पुलुक्क मलाई हेरी घभरी आँसु मन तितो पारी बाहिरिनुहुन्थ्यो। परिवारको एक सदस्य आवश्यक कामले केही दिन घरबाट टाढा निस्किँदा त बेचैनी हुने मेरो घरमा झन् मेरो कुकार्यले गर्दा परिणाम भोगिरहेको देख्दा कसरी चैन दिलाउन सक्थे र? मलाई स्मरण छ, घर छेउको परालको कुन्यु पछाडि साथीले मलाई तानेर लगेको थियो। त्यहाँ पुग्दा मेरा केही साथीहरू चुरोट खाइरहेको देखेँ। मलाई तानेर लैजाने साथीले चुरोट सल्काउँदै धुवा आकाशतिर फाल्दै भन्यो, ओए हेर त, चुरोट खायो भने कस्तो सानो हुन्छ, कस्तो मजा आउँछ, कस्तो कस्तो ठुला मान्छेले त चुरोट खान्छन्, झन् हामीले खाँदा केही पनि हुँदैन के। अहिले चुरोट खान सिक्यो भने पछि गएर ठुलो मान्छे बन्ने लक्षण हो कि भनेर हाँस्दै ए ला त पनि भन्दै सल्किरहेको चुरोट मतिर तेर्स्याइदिन्थे। अरू साथीले पनि खा खा केही हुँदैन, हामीले त खाइरहेका छौँ, ए हेर त यसरी भनेर तानेर देखाउन लागे। मलाई पनि देख्दा रमाइलो लाग्यो र केही नहुने रहेछ भन्दै मनोरञ्जनका साथ तेर्स्याएको चुरोट मुखमा तान्न लागे। त्यस दिनदेखि मैले चुरोट खान सुरु गरेँ। कुलतमा लागेको साथीको सङ्गत र एक क्षणको मनोरञ्जन त्याग गर्न सकेको भए आज म यस्तो अवस्थामा त आउन बाध्य हुने थिएन। आधादेखि खान सुरु गरेको चुरोट 4-5 बट्टाले पनि दिनमा नपुग्ने गरी लतमा डुबिसकेको थिएँ र मलाई यो लत हटाउन पनि मन लाग्थ्यो। एक दिन बिहानी पख होटलमा चिया र चुरोट तानिरहेको थिएँ। यत्तिकैमा रबिन भन्ने साथी आयो
लागे रे नैन तुमसे पिया मोरे, लागे रे नैन तुमसे पिया मोरे, घड़ी पल छिन नाही चैन पड़त है, घड़ी पल छिन नाही चैन पड़त है, लागे रे नैन तुमसे पिया मोरे।
र भन्न थाल्यो, ओइ जी तान्छस्, कस्तो आनन्द आउँछ, स्वर्गमा पुगेको आनन्द हुन्छ मलाई, एकचोटि ट्राई त गर, तेरो चुरोट धेरै खाने बानी पनि हटाउँछ यसले। उसले धेरै चुरोट खाने बानी हटाउँछ भनेको कुरा सुनेर मलाई साह्रै मन पर्यो र भने, खोइ ले नि त खाउँ, साँच्ची त्यसको नाम के भनेको रे तैँले भनेर पनि मैले फेरि उसलाई सोधेँ। उसले गाजा हो कि, केटाहरूले जी विड भन्ने बित्तिकै बुझ्नुपर्छ बुझिस् भनेर सानो स्वर निकाल्दै भन्यो र गोजीबाट पाइलट चुरोट र सानो प्लास्टिकमा रहेको सुकेको गाजा जस्तो देखिने वस्तु झिक्यो। उसले त्यस गाजाको पत्तालाई हातमा राखेर मिड्यो, मसिनो हुने गरी एउटा छेस्का समेत नराखी मसिनो बनायो र चुरोटभित्रको धुलोलाई फालेर हातमा रहेको धुलोलाई त्यसभित्र हाल्यो र चुरोट सल्काउन लाग्यो। उसले के के गरेको थियो सबै निहालेर हेरिरहेको थिएँ। उसले एक दुई पप तान्यो र मलाई तान्न दियो। मैले नि 5-6 पप तानेर घर जान मात्र लागेको थिएँ, फनन्न रिगटा चल्यो।
फेरि एक दुई पाइला के अगाडि चलेको थिएँ, बेहोस भएर ढलेको रहेछु। होटलको साउजीले उठाएर सुताइदिएका रहेछन्। 2-3 घण्टापछि बिउसिएर घर लागे। त्यस दिनदेखि बिहान एकचोटि र बेलुका एकचोटि नखाई बस्न नसक्ने भए। एक दिन नजिकैको खोला छेउको बाँसघारीमा सबैजना मिलेर गाँजा तान्ने र रिल्याक्स भएर बस्ने योजना हामीले फोनबाट गरेका थियौँ। त्यसै बमोजिम सबैजना भेट गरेर बनाएर खान लाग्यौँ। उज्जवल दाई, नवीन दाई र मैले सुरुमा खायौँ र विमला पनि पास दिँदै थिए। खोला माथिको डिलबाट पुलिसहरू निस्किए, हामीतिर आउन लागे। फ्रेस भएका सबै साथीहरू भाग्न सफल भए, तर म, उज्जवल दाई र नवीन दाईलाई पुलिसले पक्र्न सफल भयो। अदालतको बहस चल्दै गर्दा थाहा पाए कि ती दुईजना दाईहरू खुङखार लागु औषध तस्करी रहेछन्। त्यसैले हामीलाई अदालतले ठूलो सजाय सुनाएको थियो।
पोखियो सपना भिजे आशाहरू, चलेर खुसी बिलाए दिनहरू, फुटेर कर्म रसाए व्यथाहरू, सकिए नाटक अधुरो कथाहरू।
धेरै समय सुधार केन्द्रको बसाएपछि म सुध्रिएर घर त आएँ, तर घर परिवारका छरछिमेकले कुदृष्टिले हेर्ने गर्थे। आफ्नो छोराछोरीलाई त्यसको सङ्गतमा नलाग, एकचोटि बिग्रिएको मान्छे फेरि नबिग्रिएला भनेर के विश्वास तिमीहरूलाई, त्यसले बिगार्ला है भनेर उनीहरूलाई कराउने गर्थे। मिलनसार र कुलतमा नफसेका साथीहरूले पनि मसँग सम्पर्क गर्न छाडिसकेका थिए। एक्लोपन महसुस गर्थे जब कोहीसँग मैले आफ्नो मनको कुरा गर्न पाउँदिनथिएँ। आखिर जस्तो किसिमको युद्धमा पराजय भए पनि अन्तिममा योद्धा बनाई विजय हासिल गर्न सक्षम आमाले नै बनाउँछिन्। हो, त्यस्तै मेरी आमाले साथीको जस्तै व्यवहार गरेर एक्लोपनको अनुभूति गर्न कहिल्यै दिइनन्। सुधार केन्द्रबाट बाहिरिएपछि 2 वर्ष जति घरभित्र बसेर बिताइसकेको थिएँ। तेस्रो वर्षको पहिलो महिना ताका भिनाजुले फोन गरेर भन्नुभयो, बाबु, सामसुङ कम्पनीले आफ्नो विकास र विस्तार गर्न नयाँ कर्मचारी नियुक्ति गरी काम दिने नयाँ योजना निकालेको छ। करिब 1 महिनाको निशुल्क तालिम गराएर परीक्षा लिएर पास भएपछि पक्का कामको अवसर राखेको छ। झापाको सुरुङ्गामा तालिम हुने कुरा छ। तिम्रो मामा घर पनि त्यतै होइन, साँच्ची कहाँ छ रे भनेर मलाई भिनाजुले सोध्नुभयो। मैले झापाको कामाटोलमा रहेको जानकारी गराएँ भिनाजुलाई। ए, त्यसो भए त्यहीँ बसेर ओहोरदोहोर गर्नु तिमीलाई सजिलो हुन्छ। 4-5 दिनपछि सबै डकुमेन्ट लिएर जाऊ, कुन कुन डकुमेन्ट चाहिन्छ भनेर मैले म्यासेज गरिदिएको छु भनेर भिनाजुले फोन राख्नुभयो। भिनाजुको कुरा राम्रो लाग्यो र घरमा सोधे, सबैले राम्रो प्रतिक्रिया दिनुभयो। भिनाजुले भन्नुभयो चाहिँ 4-5 दिनपछि काकडभिट्टाको बस चढेर झापाको सुरुङ्गा भन्ने ठाउँ झरे र अर्को बस पक्रेर मामा घर कामाटोली पुगे। त्यहाँ पुगेपछि मामा माइजू दिदीभाइहरूले धेरै माया गर्नुभयो। सधैँ एक्लिएर बसेको मान्छे यति धेरै माया पाउँदा मेरो अनुहारमा एक किसिमको छुट्टै चमक देखा परेको थियो। तालिममा जाने पहिलो दिन माइजूले टीका लगाउँदै भन्नुभयो, जीवनको नयाँ खुड्किलामा पाइला अगाडि बढाउँदै हुनुहुन्छ, यसले निरन्तरता प्राप्त गरोस् र अरू खुड्किला पनि छिट्टै प्राप्त गर्नु भन्दै टीका लगाइदिनु भयो। म हस् भन्दै फर्मल ड्रेसमा चिटिक्क सजिएर साइड ब्याग बोक्दै निस्किएँ। मामा घरबाट बस पार्क पुग्नको लागि 6-7 मिनट हिँड्नु पर्थ्यो। हिँडेर केही अगाडि निस्किएपछि बाटोमा किर्लिङ किर्लिङ घन्टी बजाउँदै साइकलमा चढेर कलेज ड्रेसमा सजिएकी, मिलेका आँखा, आँखामा गाजल लगाएकी अनि त्यही गाजलको टीका निधारमा लगाएकी, एक त्यान्द्रो कपाल आँखा अगाडि पन्छ्याउँदै गरेकी एउटी अत्यन्त सुन्दर युवती मेरो आँखा अगाडिबाट गइन्। उसलाई देख्नासाथ माइजूले अर्को खुड्किला पनि छिट्टै मिलोस् भन्नुभएको सम्झे र मुस्कुराउँदै मुस्कुराउँदै गाडी चढेर तालिम भएको होटल पुगे। पहिलो दिनको तालिम छिट्टै सकियो र छिट्टै घर फर्किए।
उसलाई सधैँ देखिन्छ कि भनेर जाँदा आउँदा बाटोतिर हेर्थेँ, तर देख्दिनथेँ। मनमा लागेको कौतूहलता मेटाउन घरमा कसैलाई सोध्नै पर्थ्यो। त्यसैले ढिला नगरिकन प्यारो भाइ गणेशलाई सोधेँ। मैले भाइलाई ए गणेश भनेर बोलाएँ। उसले हजुर भन्दै जवाफ फर्कायो। अनि मैले गणेशलाई सोधेँ, अस्ति म तालिममा जाँदा बाटोमा मैले एउटा केटी साइकलमा कलेजबाट आउँदै गरेको देखेको थिएँ, तैँले चिन्छस्? को हो उनी? गणेशले ढिला नगरिकन जवाफ दियो, किन नचिन्नु र, त्यही पल्लो गाउँको आचार्यकी छोरी त हो नि, शिशिरा। ए हो र? अनि यत्रो दिन कतै निस्किएको देखिएन त, किन? अनि मेरो प्यारो भाइ गणेशले भन्यो, ज्वरो आएर सुतेकी थिए रे, हिजो अलि बिसेक भएर बगानमा घाँस काट्न आएकी थिए, मैले त्यहीँ भेटेको थिएँ। ए मलाई भेटाइदिन यार भनेर लेग्रो मिश्रित आवाजमा भने। खोइ उसले के बुझेछ कुन्नी, हाँस्दै हुन्छ भन्यो। म सोचिरहेको थिएँ भोलिपल्ट कतिखेर 4 बज्छ र उसलाई भेट्न जान पाउँछु भनेर घडी हेर्दै बसिरहेको थिएँ। त्यो दिन बल्ल बल्ल 4 बजेको जस्तो लाग्यो। अनि मेरो प्यारो भाइ गणेश र म अलि पर रहेको चिया बगानभित्र रहेको घाँस काट्नतर्फ निस्क्यौँ। भाइ घाँस काट्दै थियो, म चाहिँ उसको प्रतीक्षामा बाटो हेर्दै बसिरहेँ। एकैछिनपछि पश्चिम दिशाबाट डोको बोकेकी, कम्मरमा सल बेरेकी, मसिना स्वरले गीत गुनगुनाउँदै चियाका मुन्टा लुच्दै रमाइलो गर्दै आइरहेकी शिशिरालाई देखेँ। सुरु दिन के झलक्क मात्र हेर्न पाएको थिएँ, आज पुरै रूपको दर्शन गर्न पाएँ। आफ्नै सुरमा आइरहेकी ऊ मलाई देख्नासाथ सतर्क भए। 3-4 दिनसम्म चिया बगानमा आएर उसलाई हेर्थेँ अनि फर्कन्थेँ। भाइले भन्यो, केही बोल्न नसकेको र भेटेर मात्रै आएको देखेर भाइले भन्यो, केटीले सुरुमा बोलेर माया बसेको अहिलेसम्म थाहा पाउनु भएको छ कतै? सुरुवात केटाले नै गर्नुपर्छ, बरु केटीहरू अन्त्य गर्न खप्पिस हुन्छन् भन्दै सल्लाह दिन लाग्यो। मलाई पनि हो जस्तै लाग्यो र अब चाहिँ बोल्छु, मनको कुरा खोल्छु भन्दै आँट गरेँ। एक दिन शिशिराले घाँस काटिरहेको ठाउँमा पुगे र भने, घाँसको भारी पुर्याइसक्यौ? उसले लजाउँदै पूर्वेली लवजमा भने, छैन, एक मुठा जति काटेपछि पुग्छ। घाँस काटिसकेपछि शिशिरा र भाइको भारी उचालिदिए र एक मुठा मैले पनि बोकेँ अनि हामी हिँड्न लाग्यौँ। हिँड्दा हिँड्दै गर्दा मैले उसलाई सोधेँ, साँच्ची तिम्रो घर कता हो? उसले भने, ऊ त्यही पर आचार्य टोल हो भने। भनेपछि आचार्यहरू धेरै छन् त्यहाँ। उसले पनि मुस्कुराउँदै भने। अनि फेरि मैले उसलाई सोधेँ, अनि कतिमा पढ्छौ त? उसले भने, 12मा पढ्दैछु, वाणिज्य संकायमा। अनि फेरि मैले सोधेँ, मलाई चिनेको छौ नि? चिन्छु, नचिन्ने मान्छे हुनुभएको भए कहाँ बोल्थे र? गणेशको भान्दै होइन तपाईँ? अस्ति उसको बारेमा गणेशलाई सोधेको थिएँ, तर उसले नै मेरो बारेमा सोधिसकेको रहेछ भन्ने कुरा थाहा पाएपछि जिस्किन सजिलो भयो मलाई र भने, आचार्यहरू सबै राम्रा हुन्छन् है, मेरा साथीहरू पनि राम्रा छन्। उसले भने, राम्रो नराम्रो त हेर्ने मान्छेको नजर र नियतमा भर पर्छ। दुवै राम्रो हुनेहरूले सबैलाई राम्रै देख्छन् जस्तो मलाई लाग्छ। उसले जवाफ दिए। अझ जिस्किन खोज्दै मैले भने, आफू राम्रो भएर होला, नियत र नजर दुवै राम्रा छन् मेरो भन्दै भाइतिर फर्किँदै आँखा झिम्काएँ। ऊ त मेरो जवाफ सुनेपछि हाँस्न पो लागि। यस्तै ठट्टा मजाक गर्दै हाँस्दै हाँस्दै हिँड्दै थियौँ। उसले उसको घर जाने बाटो आएको जानकारी दिए र ऊ आफ्नो घरतिर लागि। म उसँग बोल्दा साहित्यिक र तार्किक शब्दहरू प्रयोग गर्थेँ। ऊ पनि खण्डन गरिहाल्न साह्रै सिपालु थिए। दिनदिनैको भेटघाट र रमाइलो कुराकानीका साथसाथै हामी रमाइलो रमाइलो ठाउँमा घुम्न पनि जान थाल्यौँ। यसरी समय बित्दै जाँदा हाम्रो प्रेम सम्बन्ध प्रगाढ बन्दै गयो। उसको मलाई सबैभन्दा आँखा मनपर्छ। आँखाको नसालो हेराइ मनपर्छ। उसको आँखामा एक किसिमको नसा छ। मैले मुखबाट सेवन गर्ने नसा अहिले उसको आँखाबाट ग्रहण गरेर तृप्त भइरहेको छु। उसको अगाडि मलाई अब कुनै नसाले लट्ठ बनाउन सक्दैन। पहिलेको नसाले मलाई एक्लोपन दिएको थियो, तर अहिलेको नसाले मलाई परिवार दिएको छ, माया दिएको छ, स्नेह दिएको छ। त्यसैले नशालु शब्द मेरो जीवनको अविस्मरणीय शब्द हो, नशालु। अहिले त 4-5 वर्ष भइसक्यो। अहिले उसले ब्याचलर पास गरी र बैङ्कमा नाम निकालेर काम गरिरहेकी छे। मैले पनि सर्लाही जिल्लामा रहेर सामसुङ कम्पनीको सुपरभाइजरको भूमिका निभाइरहेको छु। दुई परिवार हाम्रो सम्बन्धदेखि साह्रै खुसी हुनुहुन्छ र यही आउने मङ्सिर 20 गते बिहे गरिदिने जमर्को गर्दै हुनुहुन्छ।
र नशालुको अन्तिममा लेखिएको छ, यो कथा सुन्नेहरूलाई विवाहको चुले निम्तो। सबैजना वरवधुलाई आशीर्वाद दिन अवश्य आउनुहोला। यस नशालुका कथा तथा पात्रहरू काल्पनिक हुन्। आदरणीय श्रोतावृन्द, भर्खरै तपाईँलाई हामीले वाचन गरेर सुनायो नशालु शीर्षकको यस कथा, जुन कथा लेख्नुभएको थियो पर्शुराम निरौलाले। उहाँले लेख्नुभएको कथा तपाईँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव अनि प्रतिक्रिया लेखेर अवश्य कमेन्ट गर्नुहोला। हामी तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार नै फेरि हामी अर्को कथा लेख्नको लागि आभारी हुनेछौँ।
मेरो तर्फबाट पनि यहाँहरूलाई नमस्कार। म यस नशालु कथाको लेखक पर्शुराम निरौला। यहाँहरूलाई भर्खरै विनोद अधिकारीजीले वाचन गर्नुभएको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। फेसबुकमा निरौला बाजे सर्च गरी सल्लाह सुझाव दिन सक्नुहुनेछ भने प्रपोज अधिकारीमा गएर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
र थप जानकारीको लागि हाम्रो इमेल आइडी रहेको छ adhikari.prastavprastab@gmail.com र अर्को रहेको छ parshuramniraula75@gmail.com पनि आफ्नो सुझाव दिन सक्नुहुनेछ। र यस कथा उत्पादनमा सहयोग गर्नुहुने प्रदिप रेग्मीप्रति पनि हार्दिक आभारी छौँ।
हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।